चलचित्र जेरी अन टपले आजको दिनमा 11 दिनलाई पुरा गर्दैछ। 11 दिनमा चल्दा चल्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी 10 दिनको कलेक्सन कति छ र आज 11औं दिनको एडभान्स बुकिङको दिउँसोको समयको कस्तो छ अवस्था, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। अनमोल केसीको धमाका त बवालै छ, कस्तो बवाल छ हामी आज प्रश्न पार्न गइरहेका छौँ। त्यसै गरी भाइटिकाको दिनदेखि रिलिज भएका दुईवटा चलचित्रहरू वरिष्ठ बलराम र यता सोल्टिनीले आजको दिनमा 5 दिनमा पाइला टेकेका छन्। पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी मैझारो फिल्म आजको दिनमा आइपुग्दा 4 दिनमा आइपुगेको छ। 4 दिनमा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यसको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। दुध एकातिर पानी एकातिर हुने गरी तपाईँहरूलाई छर्लङ्ग पारिदिन्छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र जेरी अन टपबाट। जेरी अन टपको अवस्था कस्तो छ? ल दुध एकातिर पानी एकातिर पार्नुहोस्।
यस्तो छ कि सर, जेरी अन टपले यति बेला बक्स अफिसमा हिला दिएको छ कि हिला दिएको। अनमोल केसीको क्रेज देखेर सबजनाको सातो पुत्लो गएको छ। विरोधीहरू थरथर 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 कामेका छन्। कतिको रुवाबासी भएको छ, यानि फिल्म हेर्नेको पनि रुवाबासी छ, विरोधीहरूको पनि रुवाबासी छ, भागाभाग भएको छ। भारतीय फिल्महरूलाई धोबी हानेका छन्, लखाटी लखाटी होइन, अनमोल केसीले बडाङका बडाङ पारिदिएका छन्। भनेपछि अब सोच्नुहोस् जेरी अन टपको धमाका कस्तो छ भनेर। यति बखान गरिसकेपछि त अब जेरी अन टपको धमाका चान्चुन हुनु भएन नि त सर, धमाका हुनु पऱ्यो नि त।
कलेक्सन कति भयो त?
कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 7 करोड 80 लाखदेखि 8 करोडसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि ढुक्क हुनुहोस्, सिङ्गल स्क्रिनको यहाँ हिसाब भएको छैन। यो त चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्दै गएको। सिङ्गल स्क्रिनको हिसाब गर्ने हो भने त यहाँ त 10 करोडभन्दा माथिको कलेक्सन छ यार। वर्ल्ड वाइड रूपमा 12 करोडको छ भनेर खबर आइसकेको छ। अब सोच्नुहोस् धमाका कस्तो भएको छ। अब त एउटा कुरा के पक्का पक्की हो भन्दा होइन, अनमोल केसीको फिल्म जेरी अन टपले 20 करोडको क्लबमा प्रवेश गर्दैछ, धमाका हुँदैछ, आगो बल्दैछ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब आजको अवस्था के छ प्रश्न पार्नु।
यस्तो छ सर, आज त झन् धमाका छ यार। ये आमा, आजको दिनमा होइन तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ। दमौलीमा कुनै फिल्मको बुकिङ हुन्थ्यो, तर दमौलीमा पनि पुरै रातो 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 रातो, यस्तो डेन्जर रातो, यस्तो डेन्जर रातो, रातो पनि पहिलो पटक डरायो। हेर्नुहोस् कस्तो छ तपाईँहरूले है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गर्दैछु। Jerry on top, Jerry on top, Anmol on top भन्दा नि हुन्छ अझै, मेगा स्टार अन टप। ल हेर्नुहोस्, ए आमा, भक्तपुरमा हेर्नु त, बाँकी रहेको सब हाउसफुल, राको भयो, आगो भयो यहाँ। ल हेर्नुहोस्, that ए आमा।
क्युएफएक्सले त है danger गरेछ यार।
ल हेर्नुहोस् त, छाया सेन्टरमा दुईवटा बाँकी छ, सब राको छ, राको। ए आमा, सिटी स्क्वायर। ल हेर्नुहोस् है, राति रातिको अलिकति खाली देखिएको छ, त्यो पनि लगभग लगभग हाउसफुल हुन्छ दिनभरिमा।
त्यो पनि अझै हामीले यो त बिहानको सोला छोडेर अहिले लिएको भिडियो होइन के हो यार।
हो। ल हेर्नुहोस्, अवस्था खतरनाक देखिएको छ है, खतरनाक,
10 बजेतिर हेर्दाखेरि दिउँसोको बेलुकाको सबै हाउसफुल।
सब हाउसफुल। ए आमा, लाबिम मल, लाबिम मल डेन्जर हो के लाबिम मल त,
ए गोरु चुटाइ हो त
गोरु चुटाइ भएछ यहाँ त,
हो।
चुटाइ डेन्जर हुँदैछ कि यहाँ। ल हेर्नुहोस् है, बुटोलमा पनि तिनवटा छ। ए आमा, बुटोलमा हेर्नु त, डेन्जर भएछ यार बुटोलमा यार। नेपालगञ्ज, नेपालगञ्ज ए ल हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ अलिअलि देखेको छ, अलिक कमजोरी देखेको छ होइन, तर नातिनुहोस् है। ल हेर्नुहोस्, अब चितवनमा नाराघाटमा कस्तो छ हेर्नुहोस्। ए आमा, ए आमा, ए आमा, नाराघाटमा डेन्जरै हो कि। ल हेर्नुहोस्, बिर्तामोड। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौली। ल हेर्नुहोस्, दमौली। ल हेर्नुहोस्, ए आमा, दमौलीमा देख्नुभयो नि, आज त डेन्जरै छ यार, दमौली पुरै फाड दिया यार, फाड दिया। ल हेर्नुहोस् वीरगन्ज, वीरगन्जमा पनि हेर्नुपर्छ है, धमाका हुन्छ वीरगन्जमा पनि। वीरगन्जमा त अलि छैन है। पोखरा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यस्तो छ, धमाका भयङ्कर देखेको छ है। अब यो धमाकालाई मध्यनजर गर्दाखेरि यो फिल्मले आज होइन 1 करोडदेखि 1 करोड 20 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मैझारोको बारेमा। ल भन्नुहोस्, मैझारोले पैसा झार्यो कि नै?
यस्तो छ कि सर, मैजारो फिल्म एकदमै राम्रो है, तर प्रतिस्पर्धाको चपेटामा यो फिल्म पर्यो। अब के नै गर्न सकिन्छ र होइन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 50 देखि 55 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिन कस्तो छ त तपाईँ र म मिलेर भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ।
Okay sir.
ल हेर्नुहोस् है, मैजारो
ओइ
मैजारो हो, हल्का फुल्का, तर सोच नै छैन यार, के गर्ने यार, चिच्यामा मात्रै नहुने होइन र। अब सोच छैन तर बुकिङ भने राम्रै देखेको छ है।
त होइन, तपाईँ चिच्याएर सफल हुनुभयो त तपाईँले चिच्याइदिनुहुन्थ्यो नि।
होइन, यस्तो कन्टेन्टमा दम छ भने चाहिँ हुन्छ के, हामी त एउटा सपोर्टर मात्रै हो नि त होइन र। खल्तीबाटै सबै सिटको टिकट काट्न सकिन्न नि त हामी त, होइन र नि त, होइन र सर?
होइन, काट्न पर्छ सर तपाईँले। तर नारायणघाटमा राम्रो छ नि यार।
यस्तै होइन र। होइन, मैले भने नि यो फिल्म पनि राम्रो हो कि, कन्टेन्टमा दम भएको फिल्म हो, तर प्रतिस्पर्धामा पऱ्यो कि। फिल्म नराम्रो भन्नै मिल्दैन यसलाई, राम्रा राम्रा फिल्महरू पनि नराम्रोसँग पछारिएकै पर्छ त है।
ठिक छ,
अब के नै गर्ने हो र होइन र, के नै गर्न सकिन्छ र? हिटरी
के गर्नुहोस् के सर, केही आइडिया जुक्ति लाउनुहोस्।
होइन, गर्ने त हो होइन। अब के गरौँ के गरौँ, जति आइडिया जुक्ति लाने केही हुन्न, के गर्ने, बुझ्नुभयो नि।
आइडिया जुक्ति लाउनु भए त प्रोड्युसरै लाउँथ्यो होला नि।
हुने बिरुवाको चिल्लो पात हो सर, हेर्नु होइन र। अब के नै गर्न सकिन्छ र होइन,
हजुर हो, ठिक छ, तर खासै बबाल देखिएन यार।
खासै बल देखिएन त नि। अब यही पाराले होइन आजको दिनमा यो फिल्मले त्यही हो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। मैझारोले राम्रो गरोस्, पैसा झारोस्, यो चाहिँ हाम्रो शुभकामना छ। अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बारेमा। सोल्टिनीको अवस्था कस्तो छ ल भन्नुहोस्।
सोल्टिनी सोल्टिनी लगभग लगभग सोल्टिनी अब सुइकिने अवस्थामा पुग्यो है।
के भन्नुहुन्छ तपाईँ?
अवस्था एकदमै गम्भीर छ। अब हलमा सोच पनि खासै छैन, बुकिङ पनि केही छैन। अब के नै गर्न सकिन्छ र यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 4 दिनमा बल्ल बल्ल धिकिर धिकिर गर्दै 37-38 लाखको कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। आज हेर्नुहोस् कस्तो छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हरि बिजोग अवस्था छ। ल हेर्नुहोस् है, बिजोग हरि बिजोग भयो। फिल्मको कन्टेन्टमा फेरि दम भएको फिल्म हो यो पनि। फिल्म नराम्रो छैन क्या, फिल्ममा चाहिँ दम छ, तर के हो के हो, केमा दम पुगेन केमा दम पुगेन अब बुझ्नै सकेन। दम चाहिँ अलि नपुगेकै हो।
है
फिल्ममा दम छ तर दम चाहिँ नपुगेको फिल्म हो भनेपछि अब बुझ्नुहोस्, आफै बुझ्नुहोस् अब कुरो। बुटोल हेर्नु ल, खै त नि बुटोलमा छँदै छैन, अब के दम लाग्यो भन्ने सर खै।
दम लागेको त होइन नि। ल हेर्नुहोस्,
ल बागेश्वरीमा एउटा रहेछ ल, नेपालगञ्जमा, नारायणघाटमा खाली होला, छैन फिल्मै।
बिहान थियो
बिर्तामोडमा झन्डै एउटा होला लो, त्यहाँभन्दा बढी भएछ नि त। ल ल हेर्नुहोस् दमौली
है,
इटहरी खै त नि सर
मिल्काए, वीरगन्जबाट नै मिल्काए, पोखराबाट मिल्काए।
म्याट।
त्यो त हिजै थाहा थियो नि, हिजै थाहा थियो मिल्कायो भन्ने कुरो।
अब हिजो नि मिल्गा फेरि थप्छन् कि भनेको थपेनन्। अब यो फिल्मले आज 2-4 लाख कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। खै कमाउँछ कि भन्ने आशा गरौँ होइन, भर नपरौँ है, आशा गरौँ भर नपरौँ। तर एउटा कुरा के हो भन्दा यो फिल्मले होइन लगभग लगभग 50 लाख कमाउन नि आथु आथु हुन्छ life time, life time.
ल life time भनेपछि फिल्म त डिजास्टर बन्ने भयो।
डिजास्टर त पक्का बन्ने भयो, किन भन्दा अब कमाइ नै छैन, केही पनि छैन, कताबाट हुन्छ र होइन र।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ अहिलेको दोस्रो बब्बर शेर वरिष्ठ बलरामको बारेमा। ल भन्नुहोस्, वरिष्ठ बलरामको अवस्था के छ?
पुष्पा झुकेगा नै साला भन्ने अवस्था देखिएको छ है। यस फिल्म बबाल हो है होइन, कलाकारहरू डेन्जर डेन्जर छन् कि, दयाहाङ राई अनि विजय बराल एन्टी पुरै होइन। पुष्पामा फात फसिल र अल्लु अर्जुन थियो नि, त्यस्तै एन्टी के एकअर्काको कट्टर दुश्मन, तर दुइटै डेन्जर। यता पनि त्यस्तै त्यस्तै देखिन्छ है, सिङ्गल सिङ्गल हुन्छ दुइटाको होइन, सिर्फ टी सर्ट खोल्दैनन्, बाँकी हात र लात त यति हान्छन् यति हान्छन् होइन, हाना हानै डेन्जर हुन्छ कि। भनेपछि अब बुझ्नुहोस् फिल्म कस्तो छ भनेर है। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउँछु है त।
Okay sir.
ल हेर्नुहोस् है, ल हेर्नुहोस् वरिष्ठ बलराम।
बले
अब यो फिल्म होइन लगभग लगभग राम्रो त छ, एकदमै राम्रो छ भन्न सक्ने अवस्था त छैन होइन, तर पनि यति बेला प्रतिस्पर्धा पर्दाको मैदानमा होइन दोस्रो स्थान हात पारेको छ कि, यो चाहिँ भन्न सकिन्छ होइन।
ठिक छ,
लगभग सोल्टिनी र मैजारोलाई उछिनेको छ, त्यो पनि ठुलै कुरो
लो बजेट रहेछ भने त लगभग हिट हुन सक्छ यो फिल्म,
हो। यो फिल्म चाहिँ हिट हुने सङ्केत चाहिँ देखाएको छ कि, बजेट लो छ भने, अब हाई छ भने त अलिक गाह्रै होला होइन।
बजेट लो छ भने त।
ल हेर्नुहोस् नेपालगञ्ज वरिष्ठ ए बलराम। ल हेर्नुहोस् नारायणघाट।
तर यार दयाहाङ राई र विजय बराल मैदानमा आउँदा पनि है यस्तो अवस्था यार,
के गर्ने यस्तो भयो कि आदमी टक्कर का हुआ का करे, आदमी टक्कर का हुआ, प्रतिस्पर्धी चान्चुन छैन नि त नि,
होइन सधैँ दुध र भात चाहिँ नहुँदो रहेछ।
कसैलाई पनि हुन्न कि होइन र।
हो, उतार चढाव हो जिन्दगी होइन,
हो जिन्दगी यस्तै हो, उम्लिन चाहिँ कहिले पनि हुन्न कि होइन र।
उतार चढाव हो जिन्दगी, कलाकारको जीवनमा पनि उतार चढाव आउँछ।
हो उतार चढाव आउँछ, कहिले हार हुन्छ कहिले जित हुन्छ होइन,
अब फिल्म खेल्ने बेलामा नै के थाहा हुन्छ र यो फिल्म कस्तो छ भन्ने कुरो है।
केही थाहा हुन्न कि, भगवान्लाई नै थाहा हुन्न कि हलमा नलागेसम्म सबै राम्रै हुन्छ नि त स्टोरीहरू,
स्टोरी, अब स्टोरी हेर्दा त राम्रै लाउँछ, तर त्यसलाई कसरी प्रेजेन्ट गरिन्छ, प्रेजेन्टेसन कसरी गरिन्छ भन्ने कुरा हो मेन।
दर्शकले अब कसरी मन पराउँछन् भन्ने कुरो भयो क्या। हो
इन्टरटेनमेन्ट चाहियो होइन, अब इन्टरटेनमेन्ट भएन भने फेरि मजा आउँदैन।
हो हो
तर वरिष्ठ बलराम चाहिँ इन्टरटेनमेन्ट फुल प्याक भएकै मुभी हो, तर प्रतिस्पर्धाको चपेटमा यसलाई पनि अलिकति समस्या चाहिँ परेको जेरी अन टपसँग विशेष गरी।
हो यो फिल्मले होइन अब आजको दिनमा त्यही हो सर, 10-15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल होला, त्यहाँभन्दा माथि त गाह्रै छ सर यो फिल्मलाई पनि।
कति कमाउला आज? सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा गर्न चाहन्छु, विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम र कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.